यो हुँदै गरेको।
अनि त्यो आवाज के छ?
हुन त नमस्कार है, म फेरि अङ्कल बसरी जस्तो मान्छे
उता दिनुपर्ने कि क्यामेरा?
उहाँको पनि नुवाकोट, नुवाकोट
नुवाकोट हो। सुटिङ भने के हो?
इन्जोय गर्दै आएको।
सुटिङ भनेको समाजमा
विकृतिलाई पर्दाफास गर्ने होइन, उतार्ने होइन, विकृतिलाई पर्दाफास गर्ने होइन त?
विकृतिलाई उतारेर एउटा समाजलाई संस्कृतिमा लाने एउटा सुटिङ।
विकृतिलाई पर्दाफास गर्ने,
त्यही त उतारेर लाने हो नि त पर्दाफास।
हो नि। हामीले हाम्रो जुन नेचुरल होइन त, नेचुरल स्थितिमा जाने हो भने तपाईँको विकृतिलाई पर्दाफास गर्ने हामी नेपालीको कर्तव्य होइन त?
एकदम विकृतिलाई हो, विकृतिलाई पर्दाफास गर्ने हो भन्ने खालको कुरा तपाईँको बुझाइमा छ भने अहिले पछिल्लो समयमा नेपालमा घटिराखेको घटना एउटा पुर्खौँ पुर्खादेखि अथवा सदियौँदेखि चाहिँ एउटा चल्दै आएको एउटा जाति, एउटा कृति जसलाई हामीले विसङ्गतिको रूपमा लिने गर्दछौँ होइन।
हजुर हजुर हजुर।
अहिले एकजना घरबेटीले रूपा सुनारलाई चाहिँ कोठा नदिएको सन्दर्भमा अहिले देशमा विभिन्न किसिमको उथल पुथल, कसैले आन्दोलन गर्ने, कतिपयले चाहिँ हाम्रो सरस्वती बरालको पक्षमा चाहिँ सपोर्ट गर्ने, कतिपयले चाहिँ रूपा बरालको पक्षमा सपोर्ट गरेर चाहिँ एकअर्का बिच द्वन्द्वात्मक ढङ्गबाट चाहिँ देश अगाडि जान्छ कि भन्ने मान्छेमा एउटा शङ्कास्पद छ होइन। पहिलो कुरा यो घरबेटीले रूपा सुनारलाई कोठा नदिने कुरामा तपाईँले के भन्नुहुन्छ?
त्यो कस्तो भने हिजोको पञ्चायत होइन, मैले भन्नुपर्दा
जातिमा गयो जात जस्तो यो जातिमा गयो भन्दा यो पनि एउटा विकृति हो। जस्तो सुटिङ भनेको विकृतिले बाहिर ल्याउने भन्ने।
विकृति हो,
उनीहरू गणतन्त्रको पक्षमा छैनन्, उनीहरू हिजोको राजतन्त्रको र पञ्चायत तानाशाही शासनको पक्षमा छन्। हामीले भन्नुपर्दा है, हामी किन हामी गणतन्त्रात्मक सत्ता सम्हालेको उनीहरूको पक्षमा छौँ।
एक्ज्याक्टली यसको मतलब तपाईँले चाहिँ भन्न खोजेको जातीय विभेद गर्नुहुन्न, जातीय छुवाछुत गर्नुहुन्न, मान्छे सबै समानता हो, गणतन्त्र भनेको सबै एउटा भन्दैन समानुपातिक समावेशी हो भने जस्तै तपाईँले भन्न खोजेको तपाईँ विशेष गरेर रूपा सुनारको पक्षमा हुनुहुन्छ भन्ने कुरा बुझ्नुभयो।
Why not, why not हो।
रूपा सुनारको व्यक्तिगत रूपा सुनारको पक्षमा भन्दा पनि जातीय विभेद गर्नुहुन्न भन्ने पक्षमा हुनुहुन्छ।
म एउटा बाहुन
ब्राह्मण
ब्राह्मण व्यक्ति हुँ म, तर पनि रूपा सुनुवार भनेको पीडित हुन्।
एकदम। तपाईँको बुझाइमा जात भनेको के हो?
जात भनेको मैले विश्वमा हेर्दा मात्रै दुई जात छन्,
हजुर, दुई जात। मान्छेले भन्छन् नि कतिपयले तेरो जात के हो भनेर सोद्धाखेरि मेरो जात त बाहुन हो, तेरो जात त के हो, तेरो जात के हो भने क्षेत्री हो। के क्षेत्री जात हो त?
होइन
क्षेत्रीय जात होइन,
क्षेत्री भन्ने शब्द जात होइन भने के हो त?
होइन होइन। उनीहरू हेर्नुहोस्, यो एउटा हिजोदेखि भन्नुपर्दा उनीहरूले ब्राह्मणहरूले सत्ता कब्जा गर्दै आएको अवस्था र उनीहरूले कस्तो तरिकाले हेरेका छन् त, अलिकति फोहोरी जातलाई चाहिँ तँ तल्लो जात भनेर छुट्याइदिएको त्यो अवस्था हिजोको अवस्था हेर्दा होइन र।
त्यो एउटा कर्म हो, त्यो एउटा क्षेत्रीय कर्म हो,
हो
र आज हेर्दा हाम्रो गणतन्त्र नेपालको पढ्नुहोस्, गणतन्त्र नेपालको चाहिँ परिकल्पना भइसकेको बनिसकेको अवस्थामा जात छुट्याउनु मिल्दैन, मिल्दै मिल्दैन।
हजुर, एउटा हजुर तपाईँको सोचाइ, तपाईँको होइन विश्वमै दुई जात, विश्वमै तपाईँको सबै भनाइलाई म समर्थन गर्दै तपाईँलाई एउटा के भन्न चाहन्छु भने हिजोको दिनमा जो फोहोरी थिए तिनीहरूलाई चाहिँ तल्लो जातको दर्जा दिइयो, तल्लो स्थान दिइयो भनेर भन्नुभयो।
दुई जात मात्र हो नेपालमा, विश्वमै दुई जात। हजुर, ओ दियो हो,
जस्तो उनी जन्मजातै फोहोरी भएर आए कि कसैले फोहोरी बनाइयो?
फोहोरी बनाइयो ब्राह्मण सत्ताले उनीहरूलाई,
कसरी बनाइयो? राम सत्ताले पढ्न दिएनन्, लेख्न दिएनन्, एउटा शिक्षित भएनन्।
त्यही हो, त्यही आधारमा फोहोरी बनाइयो।
हो
किन तँ सुँगुरपाल,
त्यो पनि गलत छ।
हजुर।
तँ चाहिँ बुङ्गुरपाल होइन,
एउटा एउटा एउटा
सुन्नु, सुँगुर पाल्नेको घरको घर पनि सफा सुग्घर छ, ब्राह्मण जातिको हेराउने जातिको पनि घर फोहोर छ, उसको बच्चाले घर आँगन पिँढीमा
तितो सत्य हो यो, सत्य तितो हुन्छ के? सुँगुर पालेपछि फोहोर खान्छ हो कि होइन? उसको आँगनमा फोहोर हुन्छ होइन,
जस्तो
दिसा पिसाब
आँगनमा फोहोर हुन्छ नि त।
मैले तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ।
पनि गरेको छ, त्यो पनि सफाइ गरेको छैन,
हजुर,
जस्तो हिजोको दिनमा कपडा सिलाउनेलाई दमाई भनियो
त्यो चाहिँ गलत हो।
हो हो,
हो, बन्चरो आँसी र कराई बनाउनेलाई कामी भनियो, जुत्ता बनाउनेलाई सार्की भनियो।
कामी भनियो, हो
अहिले त्यही ब्राह्मण कास्ट हौँ भनेर सान गर्दै हिँड्ने मान्छे, त्यसपछि गएर क्षेत्रीय भनेर सान गर्दै हिँड्ने मान्छेका विभिन्न किसिमका गिर्लो उद्योग पनि छन् हेर्नुहोस्, र कतिपय ठाउँमा त टेलर पनि छन्, आफै कपडा सिलाउँछन् अहिले।
छन्। त्यही किन त्यही ब्राह्मणले चाहिँ तपाईँको उसलाई के अरे हाम्रो कञ्चनपुरकी चेली छैनन्, उनलाई सिद्ध्याएको कसले त?
तिनीहरूलाई के भन्ने भन्ने मेरो प्रश्न हो।
ल मलाई तपाईँहरूले मलाई केही समयले त साथ
निर्मला पन्तलाई कसले त?
ए उहाँलाई यस्तो दाइ तिमी सुन न यहाँ यता दाइलाई सोध, यता दाइलाई सोध।
दिन्छ दिन्न, 2-3 मिनट भने मलाई केही समय जात र धर्मको बारेमा भन्नुहुन्छ भने केही समय बोल्न दिनुहुन्छ, तर बिचा यता सुन्नुहोस्, मैले मेरा भनाइ राख्न पाउँछु मेरो समयसम्म, त्यहाँपछि तपाईँहरूले खण्डन गर्नुहोस् है।
एकदम एक्ज्याक्टली तपाईँको भनाइ। हजुर हजुर एकदम एकदम एक्ज्याक्टली। हस्, तपाईँ सुनौँ हजुर।
तपाईँले समय दिनुहोस् है।
हस् हजुर,
सुन्नुहोस्, कामी छेत्री बाहुन कामी दमाई सार्की एउटै सूत्रबाट जन्मेको मान्छे हो।
सूत्रबाट
कानबाट कामबाट उसको देखिएको। अहिलेको अवस्था हेर्दै जाने हो भने सुन्नुहोस्, कामी दमाईको घरमा सरसफाइ छ, तर छेत्री बाहुनको हेराउने घरको घरमा उसको बच्चाले त्यहीँ हगे हुन्छ, त्यहीँ मोत्या हुन्छ, सरसफाइ भन्नु त्यो छुट्टै भन्नु।
कामीको बेच चोरेर बाहुन बनेको। हेर्नुहोस्,
सुन्नुहोस्, मेरो पुरै भनाइ
मैले हजुर
तपाईँले कुरो गर्नुहुन्छ हामीसँग, हामी बाहुन हौ, तर पनि कामीको बेच चोरेको उसले
भन्ने दिनु। हामी एउटै सूत्रको मान्छे हो। यता सुन्नुहोस् सुन्नुहोस्
कामीको बेच चोरेर बाहुन भएको,
बाहुन भएको
सुन्नुहोस्
त्यसो भए त ब्राह्मण त चोर रहेछन् भन्ने, ब्राह्मण चोर
चोर हो नि। किन यो चुचे नाके सबै चोर हो?
सुन्नुहोस्,
हो, ब्राह्मण चोर भन्नुहुन्छ हजुरले।
हो, चुचे नाके सबै चोर हो।
अब एउटा कुरा मैले भने, thank you, हजुरको कुरा मैले
दाजुको नाम
ए सुन्नुहोस् न, तपाईँले मैले एउटा के कुरो राखेको थिएँ भन्नु न, मलाई एउटा समय दिनुहोस्,
हजुर
हो,
हजुर
पुरै कुरा गर्न दिनुहोस् भनेको थिएँ नि।
हामी चुचे नाके भयो भनेर हुन्छ र चुचे नाके चोर हो यहाँ।
तपाईँले त्यो कुरो गर्न मलाई समय पुरै दिनुभयो, दिनु भएन नि।
होइन एक्ज्याक्टली भन्नु न हजुर, हजुर भन्नुहोस्
अब त्यहाँमा त किनभने एउटा यो मेमोरी हो, एउटा मेमोरीमा तपाईँले भनेको कुरा मैले लर सङ्कलन गरेँ, उहाँ भाइ बहिनीले सबैले कुरो सङ्कलन गरेर मैले निचोड निकाल्ने हो।
एक्ज्याक्टली। हजुर
त्यहाँ त बिचमा कोही आएर प्याट्ट बोल्यो भने त्यहाँ डिप्रेसन आउँछ, भड्किन पनि जान्छ, हरेक कुराहरू आउँछ।
हुँदैन त्यसरी गर्नु, लाउनु मिल्दैन कि भिडियो।
कामी दमाई सार्की बाहुन भनेको एउटै सूत्रको मान्छे हो, एउटा कामले विभाजित भएको। यो ठुलो कुरो होइन।
छ भइसक्यो।
सुन्नुहोस्, तपाईँ राई लिम्बूतिर नलानुहोस्, गुरुङ मगरतिर नलानुहोस्, कामी दमाई एउटै मान्छे हो, तर उसको कामले विभाजित भएको। एउटा सरसफाइको कुरो नगर्नुहोस्।
तर होइन,
सरसफाइमा तपाईँमा कामी दमाई उच्चतममा छन्, तर छेत्री बाहुन कम छन् सरसफाइमा।
नेपाल बनाउनु छ भने मङ्गोलियन नै चाहिन्छ है, थेप्चो नाके नै चाहिन्छ देश बनाउन।
त्यो सुन्नुहोस्, त्यो जातीय सुन्नुहोस्, राजनीतिक लिएर जाने भने जातीय उसमा धेरै हुन्छ।
देश बनाउन आफ्नो देश भन्ने उनीहरूले चिन्छन्। बाहुनले सबै अन्तबाट ल्याएर खाइरहेछ, उनीहरू बिकिरहेछ हो नि।
यता सुन्नुहोस्, सार्वजनिक ठाउँमा गएर राजनीतिक हिसाबले जातीय भेदभाव गरेपछि त्यहाँभन्दा देशको
होइन, सत्य बोल्नुपर्छ कि मान्छेले।
हो
लागि विखण्डन केही हुन्न।
हामी बाहुन भयो भनेर बाहुनको पक्षमा बोलेर हुन्छ?
हो
सुन्नुहोस्,
हुँदैन।
तपाईँसँग मैले केही समय
त्यस्तो
होइन, जस्तो
लिएको थिएँ नि,
हो, यथार्थ कुरो।
मानिलिउँ उहाँले समय मागेर उहाँले बोल्नुभयो, तपाईँ पनि
हजुर,
म मेरो समय तपाईँले पुरा दिनुभयो, मेरो समय तपाईँले
बोल्नुभयो। हजुर ए म
विषयवस्तु अलि हो
पुरा दिनुभयो।
रमाइलो जस्तै
त्यहाँ, हो त्यहाँ
सुन्नु न,
हजुर
रमाइलो
सुन्नुहोस्, त्यो मेरो कुरो सुन्नुहोस् न। सार्वजनिक ठाउँमा
हजुर
धर्म र जातको कुरो गरेपछि त्यहाँ विखण्डन आउँछ, देशमा आन्तरिक द्वन्द्व चल्छ,
बेखण्ड नआउँछ, द्वन्द्व चल्छ। तर सुरुमा एउटा कुरा के भइगयो भने तपाईँहरू उताबाट आउँदै हुनुहुन्थ्यो, हामीहरू यहाँ थियौँ है। कुरा के भयो भने सुटिङ भनेको समाजमा भएका विकृतिहरूलाई चाहिँ
त्यहाँ त सुटिङ भएर त
विकृति पन्छाउने,
बाहिर ल्याउने काम सुटिङले गर्छ भन्ने तपाईँहरूको त्यो सही जवाब मैले कहाँबाट चाहिँ पछ्याएँ भने
हो त्यो गर्छ त्यो।
यसलाई पार लगाउने हो के हो नि,
त्यसो भए अहिले समाजमा चलिराखेको विकृति जसले जातीय विभेदका निम्ति कसैले कोठा भाडा नदिनुलाई के भन्नुहुन्छ भन्ने मेरो प्रश्नमा हाम्रो यिनी कुराहरू आए होइन।
त्यो गलत हो। कृष्ण गोपाल श्रेष्ठ भनेको मदन भण्डारी पछाडिको मान्छे हामी सोध्थ्यौँ त्यसलाई, त्यो गद्दार रहेछ।
सुन्नु, यता सुन्नुहोस्, मैले के भन्छु भने उहाँ मेरो
हो, अलि यता सही सही सही, अलि यता फर्केर ल सबैजना मिलेर
हो, त्यो गद्दार मान्छे हो। कृष्ण गोपाल श्रेष्ठ भनेको मदन भण्डारी भन्दा पछाडिको तल्लो पिँढीको व्यक्ति हो त्यो।
सुन्नुहोस्, मैले के भन्छु भने मेरो सहकर्मी साथी सँगै हिँड्ने उहाँ साथी हो
त्यसले दुनियाँलाई हेपेर हिँड्न हुन्छ मन्त्री बनी भनेर?
हजुर
होइन, तर एउटाले यहाँ कसैले
हुँदैन नि, त्यस्तो हो।
तपाईँहरू दुईवटा एकअर्काको विपक्षी विपक्षी हो होइन, सहकार्य।
होइन सहकार्य समाजको लागि हामी विपक्ष हुन्छौँ
हामी साथी साथी हौँ, पार्टी जुनसुकै होस्
साथी साथी
पार्टी, तर समाजको लागि विपक्ष हुन्छ हामी।
हामीलाई मतलब भएन। हामी
साथी।
किन यो समाज सुध्रोस् भने विपक्ष हुन्छ।
यसको मतलब तपाईँहरू समाज एउटा समान्तर ढङ्गले अगाडि बढोस्।
किन
खास तपाईँहरूको कुरा के हो यहाँ? कुरा के हो?
ओहो
कुरा के हो?
हाम्रो राजनीतिक कुरा भइरहेको छ थोरै देशमा भएको विकृतिलाई
तपाईँ राजनीति दलको मान्छेहरू हो?
राजनीतिक कुरो ननिकाल्नुहोस्
राजनीतिक दलको मान्छे भन्नुपर्दा राजनीतिक दलको त तपाईँ पनि हुनुहुन्छ, म पनि छु, होइन?
सर अलि सर
होइन राजा, उहाँहरूले गरेको कुरा पनि त सही छ नि त।
हामी दलको मान्छे हौँ, दलकै मान्छे हौँ हामी।
सर उता जानु भन्नु
हेर्नुहोस्,
सर, यता
दलको मान्छेले जातीय कुरा गर्न
यता आउने
होइन।
मिल्छ?
आउनु।
जातीय कुरा गर्न मिल्दैन।
होइन, जातपातको कुरा गर्न मिल्दैन भन्ने कुरा तपाईँलाई थाहा छैन?
किन? 10 वर्षे जनआन्दोलनले दुई जात भनेर छुट्याइसकेको छ।
तपाईँ किन कुवा पर्नु भएको छ अहिले, किन बोल्न छोड्नुभयो?
हेर्नुहोस्, हामीले भन्नुपर्दा
मैले होइन के हो भने चाहिँ उहाँहरूले गरेको कुरा राम्रो छ नि त। समाजमा भएका विकृतिलाई चाहिँ बाहिर पर्दाफास गर्ने भनेको एउटा क्यामेरा हो सुटिङ
यस होइन,
होइन, हिजो सुन्नुहोस्, हिजो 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 दुई जात भन्दा छैन भनेर छुट्याएको थियो।
भन्ने विचारमा मैले सपोर्ट पो गरेको त, राम्रै कुरा गर्नुमा। अब तपाईँ बिचमा चाहिँ आउने कारण के त?
तपाईँले जातभातको कुरा किन उठाउनु भयो त?
होइन, उहाँ बिचमा आउने के कारण छ र
ए
होइन,
दाइ? के छ कारण?
नेपाल सर सुन्नुहोस्, हिजो तपाईँले भन्नुभयो
कारण छैन उहाँको, तर आउनुभयो, तर उहाँलाई पनि स्थान दिनुपर्छ होइन।
हो सही सही हो, सही, एकदम राम्रो कुरा
स्थान दिने आफ्नो ठाउँमा छ, जातभातको कुरा चाहिँ नगरौँ भन्ने विचार हो मेरो।
मैले सार्वजनिक ठाउँमा
देशमै
जातभातको कुरो त्यो
बसेर जात र धर्मको कुरो नगरौँ भन्ने
चाहिँ जात जातको कुरा चलिरहेको त।
हामीले जातको कुरो गऱ्यौँ भने हामी
मेरो धारणा
देशमा चल्यो भन्दा तपाईँले गर्ने, देशमा चल्यो भन्दैमा तपाईँले गर्दै हिँड्ने?
म यो देशको नागरिक होइन,
हो।
नागरिक भयो भने राम्रो तरिकाले जानु पऱ्यो नि त,
म यो देशको माटोमा यो देशको विषयमा बोल्नै पर्दैन।
देशको नागरिक
तपाईँले
जातीय कुरा गर्नु हुन्न।
भयो भनेको जे पाए त्यही बोल्न पाइँदैन।
यहाँ सुन्नुहोस्, तपाईँले जातको कुरो गर्नुभयो भने तपाईँ तल्लो स्तरको,
तल्लो स्तरको
हो, तपाईँहरूले उठाउनु भयो नि, मैले उठाएन नि यो कुरा।
तपाईँ तल्लो स्तरको हो।
अर्काले उठायो
तपाईँहरू यो जातीय कुरा नगर्नुहोस् भन्ने कुरा हो।
हेर्नुहोस्, किन
ल्याङ नगर्नु
तपाईँले न्यु खोज्या हो?
जातको कुरो हामी नेपालीमा छैनौँ, हामी नेपालीमा जात छैनौँ, हामी दुई जात मात्रै हौँ।
तपाईँ
त्यही त जातीय कुरा नगरौँ भन्ने विचार हो नि त मेरो।
हेर्नुहोस्,
जातीय दुई किसिमका छन्, तर तपाईँ चाहिँ तिन किसिम भने छक्का जस्तो नगर्नु न,
सुन्नुहोस्, यता सुन्नुहोस्, जातीय कुरो तपाईँले राजनीतिकमा लानु भने तपाईँ आफै तल पर्नुहुन्छ नेपाल सर।
तपाईँले न्यु खोज्या हो? हो,
राजा नगर्नु, न्युन खोज्नु, सान्दर्भिक कुरा छन् नि।
होइन, त्यति चाहिँ नधकेल्नुहोस् न,
के तपाईँले उहाँले डाइरेक्टै छक्का भन्नुभयो भने त छक्का भन्न मिल्छ भने क्या?
हो। सर कुरो मिलाइदिनु त दाजु,
होइन त्यो
उहाँहरू झगडा गर्न लाउनु भयो दाजु, कुरा मिलाइदिनु पर्यो हजुरले।
एउटा कुरो के हो भने राजा, उहाँहरूले के भन्नुभयो भने जस्तो हामी यहाँ सुटिङ गर्न आउने गर्दा मेरो सुटिङ युनिट छ, सुटिङ युनिटमा हाम्रा कलाकार साथीहरू पनि हुनुहुन्छ।
हाम्रो कारणले तपाईँहरूको खटलो नआओस्, हाम्रो उद्देश्य।
हजुर,
अब के थियो भने चाहिँ क्यामेरा उहाँहरूले देख्नुभयो, देख्ने बित्तिकै चाहिँ समाजमा भएका विकृति घटनाहरूलाई बाहिर ल्याउने, जस्ताको ल्याउने एउटा क्यामेरा सुटिङ हो भनेर भन्दाखेरि मलाई खुसी लाग्यो।
हो पर्दाफास गरिदिने हामीले।
अनि खुसी लाग्ने बित्तिकै उहाँले के भन्नुहुन्छ भन्ने मैले उहाँसँग पो हामी तिनजनाको कुरा पो हो त, तपाईँ बिचमा किन आउनु भएको छ?
नै तपाईँ
बिचमा आउनु चाहिँ गलत थियो,
यस्ता कहाँ साथीहरू फाल
यो ए पाउनु
तर पनि तपाईँ अब
दिल्ली सर त्यसरी
यो खल्तीमा
आउनुभयो, बस्नुहोस् अब।
नहान्नु है दिल्ली सर हजुरले
हालेर भिड्नु पर्ने भयो मैले।
होइन, भिड्नु पर्दैन,
कपिल सरलाई।
ल एउटा कुरो म तपाईँपछि सुन्नुहोस्,
बस्नुहोस्।
हो
भन्नुहोस्, तिनजना हुन्छ। मैले तपाईँहरूको कुरो सुने होइन, मैले त्यो समय मागेको थिएँ नि, मेरो समय दिनु हो तपाईँहरूले।
अब हामीले कसैलाई गाली गरेर, हामीले गाली गरेर केही पनि हुँदैन।
हो
तपाईँहरू मिडियाले ठाउँमा कुरो पुर्याइदिनुहोस्, हाम्रो भनाइ तपाईँहरूको
यही त अधिकार हनन हो के, व्यक्तिगत हनन,
हाम्रो मिडियाले होइन,
मिडियाले ठाउँमा कुरो पुर्याउनुहोस्।
व्यक्तिगत हनन गर्नुभएको छ तपाईँहरूले।
उहाँहरूको मिडियाले जतिले अहिले खिचिराख्नु भएको छ हामीलाई, उहाँहरूको मिडियाले चाहिँ पुऱ्याउनु पर्यो।
किन यहाँ दुनियाँले ठुलो ठुलो कुरो गरिरहेछन् नि, त्यो ठुलो कुरो होइन, होइन होइन सर, तपाईँलाई भने होइन, तपाईँलाई भनेको होइन, तपाईँ पढ्नुहोस्।
के ठुलो कुरा तपाईँले जातीय कुरो, दुई जातको कुरो, राजनीतिकमा दुई जातको कुरो नगर्नु। सुन्नुहोस्, हिजो
होइन,
दुनियाँले ठुलो कुरो गरिरहेछन्।
माओवादीले दुई जात छैन भन्दाखेरि धर्मका आधारमा जात जुदाएको
अब यहाँ मदन भण्डारी र राजाको कुरो पनि म ल्याइदिन्छु,
तपाईँलाई थाहा छ?
तपाईँहरूको त्यो
म यथार्थ कुरो गरिदिन्छु,
ल ल ल सुन्नुहोस् है, सुन्नुहोस्, उहाँले मदन भण्डारी र राजाको कुरा निकाल्दै हुनुहुन्छ। ल भन्नुहोस्, ल के जान्नु भएको तपाईँले?
म ल्याइदिन्छु। किन माइलो राजा बन्नलाई जेठो मारेको होइन, अरूलाई कसलाई मोक्ष थियो त?
त्यो त प्रुफ देखाउनु न, लाउनुहोस्।
होइन, तपाईँ अलि पर जानुहोस्, त्यो कुरो नगर्नुहोस्।
म पढै छु,
यहाँ सुन्नुहोस्, किन तपाईँलाई फाइदा छ?
होइन
यहाँ सुन्नु, राजा मारेर तपाईँलाई फाइदा छ?
होइन दिनु बोल्नु दाजु दाजु दाजु
छैन छैन
मलाई फाइदा छ?
छैन।
दाजु दाजु
छैन। हेर्नुहोस्,
कवि सर होइन, ठिक छ, आउनु
केही हुन्न
राजा मारेर फाइदा कसलाई?
आउनु।
राजा मारेर फाइदा कसलाई?
उहाँले भनेको कुरा सही छ त।
जसलाई फाइदा भयो होला उहाँलाई भयो नि।
माइलालाई होइन? हो, माइलोले मारेको,
सुन्नुहोस्, कसैले
तपाईँ उता गएर बोल्नु न,
अरूले
कुनै काण्ड घटाउ
असह्य
भन्न मिल्दैन,
होइन होइन बहिनी छोडिदिनु,
अलि पर जान्न त।
होइन,
होइन यहीँ ठिकै छ।
होइन, अलि अलि उता सरेर
मिल्दैन।
हामी सुन्नु, कसैले
दाजु हो। ल यता क्यामेरामा ल
माइलाले नै मारेको हो, त्यो यथार्थ छ।
काण्ड घटाउँछ भने
कुन चाहिँ माइलाले मार्यो?
हो हो
यदि न्यायालयमा गएर,
माइलो राजा बन्ने माइलोले,
हजुर
यदि कानुनी कारबाहीमा गएर ऊ जेल चलान
यार कुरा सुन्नु न यार, यो त
राजा बन्ने माइलोले
हुन्छ भने त्यो कारबाही हो के।
म यताबाट सुन्छु नि, यताबाट सुन्नु कुरा।
जेठोलाई मार्यो।
हामी पब्लिकले
हो
हजुर
उहाँले बोलेको कुरा सुनिराख्नु न, फेरि भन्नु त दाजु।
हो
पब्लिकको पब्लिक हामी हो, सुन्नुहोस्,
यहाँ हामी
हो।
पब्लिक म हो।
हो,
भ्रष्टाचार अहिले भ्रष्टाचार यति भयो भन्छ नि, भ्रष्टाचार एउटा भोट हाल्नलाई मैले भोट हाल्नलाई एक चाक भात खान र मासु भात खान 1000 रुपियाँ दिएर उहाँ हाई हाई कार भनेर हिँड्ने,
अँ
तपाईँले मासु किन खानु पर्यो?
मैले भ्रष्टाचार 1000 मासु भात खान्छु भने
तपाईँले साग लिएर आउनु, तपाईँले साग लिएर आउनु भएको छ यहाँ, तपाईँले साग लिएर आउनु भएको छ,
त्यो सुन्नु सुन्नुहोस् सुन्नुहोस्,
हो
मासु किन पर्यो?
एउटा नेतालाई भ्रष्टाचार नभन्नु के, जनताबाट भ्रष्टाचार कति भएको छ?
हो हो।
तपाईँले अर्काले।